दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हाम्रो च्यानल केडिटी मिडियामा स्वागत छ। दर्शक महानुभावहरू, हामीलाई भर्खर एउटा खबर प्राप्त भएको छ, कुलमानलाई देश निकाला गरौँ भन्ने खबर छ। दर्शक महानुभावहरू, एक समय देशमै बसेर यहाँको शिक्षाको विकासमा योगदान गर्छु भनेर डाक्टर श्रीराम भक्त माथेमा कम्बोडियाबाट नेपाल आउनुभयो। केही वर्ष काठमाडौँमा बसेर केही शैक्षिक संस्थामा काम पनि गर्नुभयो। केही वर्ष अघि उहाँको चित्त दुख्दो अनि निराशजनक अभिव्यक्ति आयो, म हारेँ, काम गर्ने कुनै सकारात्मक वातावरण भएन, म त्यसैले गाह्रो मन लिएर कम्बोडिया फर्कँदैछु। अर्को एक प्रसङ्गमा 74 सालतिर भर्खरै कार्यकारी प्रमुख भएको बेला कुलमान घिसिङसँग उहाँकै कार्यकक्षमा अन्तर्वार्ता गर्दा उहाँले आफ्नो प्राधिकरणको जागिरको अनुभव सुनाउँदा 2 वर्ष बिना काम जागिर गरेर तलब खान परेको पीडा सुनाउनु भएको थियो। तिनै घिसिङ कार्यकारी प्रमुख भएपछि भाद्रमा दैनिक 7 घण्टाको लोड सेडिङ, तिहारको दीपावलीको दिन समेत देशमा लोड सेडिङ भएन। यो घटनाले पनि हामी कति प्रतिभा र पारखी रहेछौँ भन्ने देखाउँछ। अहिले गोविन्द केसी जुम्लामा अनसन बसेका छन्। ती फकिरलाई कसले उचालिदियो र विगतमा सानो कुरा हुनासाथ पलेटी कसिहाल्थे, त्यसको समीक्षा पछि गरौँला। तर उनका केही विषय त पुष्टि भएका छन् नि। स्वास्थ्य क्षेत्र माफियाको हातमा गयो भने जनताले दुःख पाउँछन् भन्ने उनको बुझाइ त अहिले फैलिएर सरकार नै माफियाको हातमा गएको होइन र? जुम्ला जस्तो ठाउँमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने र त्यसलाई सुविधा सम्पन्न बनाउने उहाँको मागमा सरकारलाई किन विमति? प्रष्ट छ, मोफसलमा स्वास्थ्यका सुविधा पुर्याउँदा सहरमा बसेर जनता मारेर नेता पोस्ने कसाईहरूको सुसेधन्दा चौपट हुन्छ हो। कुलमानका विषयमा अहिले एकपछि अर्का जलमाफिया, जनमाफिया, राजनीतिक व्यापारी कम्मर कसेर लागेका छन्। यो मामिलामा सरकारमा बस्ने कतिले निर्लज्जताको पराकाष्ठ नाघेका छन्। नेता र मन्त्री हुनु भनेको झुट बोल्ने लाइसेन्स पाउनु हो भने ठिकै छ, होइन भने ऊर्जा मन्त्रीले जनताका अघि सफेद झुट बोलेका छन्। कहिलेसम्म विवेक बन्दकी राखेर राजनीतिक व्यापारीलाई जनप्रतिनिधिको रूपमा जिताउँछौ हँ? मन्त्रालयको तर्फबाट कुलमानको प्रस्ताव लैजान्छु भनेर मेरै कार्यक्रममा जनताका बीच बोलेको र प्रतिबद्धता गरेका ऊर्जा मन्त्री वर्षमान पुनले जनतालाई झुटो बोले बापत राजीनामा दिन पर्दैन कि? प्रधानमन्त्रीले पुनको प्रस्ताव रोकेको हो भने जनतालाई प्रष्ट भन्नु पर्यो, हिसाब त्यतै मागौँला कि लेनदेन नमिलेको? कुलमानले गत चुनावमा चुनाव खर्च दिएनन् हो? पार्टी र नेता पाल्ने माफिया, बिचौलिया र इन्भर्टर व्यापारीकै प्रभावमा कानुनको अडचन निकालेको भए यसको मूल्य महँगो पर्नेछ। ढुक्क भए हुन्छ। अहिले सत्तामा बस्दा हामीलाई कसले के गर्न सक्छ भन्ने लाग्छ। यस्तै सोच्ने सद्दाम हुसेन, परवेज मुशरफ अनि हिटलर पनि। उनीहरूको नियति पढेको भए ठिकै छ, नत्र एकपल्ट पढेर तीमध्ये कसको नियति प्यारो छ चिट्ठा थुत्दा भइगयो। कुलमानलाई पूर्ण नियुक्ति नगर्नुको कारण जनतालाई बताउने हिम्मत छैन। कानुनले मिल्दैन भने अहिलेसम्मका कति नियुक्ति कानुन सम्मत छन्? सरकार स्वतन्त्र छानबिनका लागि तयार छ। मन्त्री सरहको सुविधा दिएर प्रमुख आर्थिक सल्लाहकार नियुक्त गर्ने कानुन चाहिँ कहाँ छ? कि सल्लाहकारका भाइ, मन्त्रीका नातादार, घरमुलीका हुक्के बैठके र धनदाता बिचौलिया नियुक्ति गर्दा कानुन चाहिँदैन? कानुनले नमिलेको हो भने कानुन किन नसच्याएको? जनताले चुनावमा लोप्पा खुवाएकालाई संविधान संशोधन गरेर प्रधानमन्त्री बनाउन कार्यदल बनाउने नेकपाले कुलमानलाई कानुनको तगारो लगाउन खोजेको छ। जनताले आउँदो चुनावमा यस्ता दललाई गरालो लगाउनेछन्। कुर्सी र शक्तिले मैमत्तहरू विवेक बन्दकी राखेर अट्टहास गर्छन्। तिनैको फरमानले पार्टीको प्रवक्तालाई कुलमानको पक्षमा बोल्न रोक लगाएको छ। प्रवक्ता पनि कति निरीह। बच्चाले माथिबाट बारम्बार पिसाब गर्छ अनि उनी टाउको सुमसुम्याइरहने, के को लालसाले होला त्यो दुर्गन्ध सहिरहन परेको। अझ कुलमानलाई खुला प्रतिस्पर्धाबाट आउन समेत चुनौती दिइएको छ। आफूले जिन्दगीमा कहिल्यै प्रतिस्पर्धा नदेखेका, राज्यकोषबाट चाकडीका भरमा घर चलाइरहेको प्रतिस्पर्धाको कुरा गरेको सुहाउँदैन। 48 सालपछि पालै पालो सरकार र ढुकुटीमा रजाइँ गरेका अनि नातालाई पालो पुगेर नियुक्ति बिक्रीका दलाल खरिद गरेकाले खुला प्रतिस्पर्धाको कुरा गर्दा प्रतिस्पर्धा भन्ने शब्द नै लजाउला। कुलमानले गल्ती नै गरेका छैनन् भन्ने होइन, गरे होलान्।
तर तिमीहरूको अघि त्यो निकै कम होला। कुलमानले घोटला गरेकै छैनन् भन्ने होइन, तर तिमीहरूले त घपलक्कै पो पारेका छौ त। कुलमानले सबै गरे भन्ने होइन, गर्न बाँकी होला या सकेनन्। तिमीहरूले त गर्दा पनि गरेनौ र गर्दा पनि गर्दैनौ नि। कुलमानले तिमीहरूलाई टेरेनन् होला, तिमीहरूले चाहिँ जनतालाई टेरेका छौ र? अनि नियम जति जनताका नायक कुलमानले मात्र मान्नुपर्ने हो र? कुलमान कसैका कुरा सुन्दैन, निरङ्कुश र अधिनायक भए भन्ने लागेको भए तिमीहरूभन्दा ठुलो अधिनायक को पो होला र? होइन, कुलमानले गरेका राम्रा कामले पालेकै हो र उनकै कारण आफ्नो मान्छे नियुक्ति गर्न गाह्रै भएको नै हो भने कुलमान घिसिङलाई देश निकाला गरौँ। बत्ती दिन र जनतालाई उज्यालो दिनु उनको गल्ती थियो भने कानुन बनाएर मृत्युदण्ड दिँदा पनि भयो। नरहे बाँस नबजे बाँसुरी। सञ्चारकर्मी राजेन्द्र बानियाको फेसबुक पेजबाट साभार गरेका हौँ। दर्शक महानुभावहरू, हामी निरन्तर अपडेटमा रहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि दाब्नुहोला।